नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म माता सविता आचार्य युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा आइसकेकी छु। पक्कै पनि सदा झैँ हेरेर साथ दिनुभएका सम्पूर्ण आदरणीय मित्रजन, प्रियजन, मलाई माया गर्ने, घृणा गर्ने, अपमान गर्ने, रिस गर्ने, कुरा काट्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जो जहाँबाट हेर्दै हुनुहुन्छ, लुकेर हेर्नुहुन्छ कि खुसी भएर हेर्नुहुन्छ कि त्यो त तपाईँको इच्छाको कुरा हो। र मलाई अहिले केही मात्रामा अलिअलि ठिक छ भन्नुपर्छ। धेरै त मेन्टल स्ट्रेस भयो, यो पनि धेरै महिनादेखिको कुरा हो। यो तपाईँले युट्युब हेरेर थाहा पाइ पनि सक्नुभएको छ। र सधैँ एकैनास जिन्दगी लाइफ हुँदैन, कहिले खुसी, कहिले दुखी, कहिले एकदम आनन्द, कहिले एकदमै स्याड लाइफहरू भइ नै रहन्छन्। हिजो अर्कै थियो भने आज अर्कै छ र भोलि अर्कै हुन्छ। फरक फरक परिवेश आउँछ। आज मन्त्री भएको मान्छे भोलि एउटा रोडमा गएको पनि देखिन्छ। प्रधानमन्त्री भएको मान्छे भागेर अर्काको देशमा बस्नु परेका अवस्था पनि छन् र कतिपय जेलमा बसेका पनि केसहरू छन्। र सबै कुरा एकैनास हुन्छ भन्ने मलाई लाग्दैन हजुर। पहिला पहिला मान्छेहरू एकदमै धेरै ठिक थिए। आजभोलि नाता सम्बन्ध जोड्नेहरू, वर्षौँ वर्षको सम्बन्ध तोडाउन खोज्नेहरूको भिड हुँदो रहेछ यो समाजमा। र कतिपय समाजमा ऊ त्यो पल्लो घरको वल्लो घरको मिलोस् न, मलाई त त्यो लाग्छ होइन, त्यो सबैजना मिलोस्, राम्रो कुरा बोलोस्, सम्बन्ध नछुटाओस् भन्ने लाग्छ नि। यहाँ त मिलेको सम्बन्ध छुटाउनेहरूको लहर चलेको छ। त्यस्तै पऱ्यो मेरो लाइफमा पनि केही समय अगाडि लाइफमा पऱ्यो, थाहा छैन माया गर्ने मान्छेले अरू कसैको पनि कुरा सुनिँदैन र म चाहिँ सुन्दिनँ। म थिएँ त्यो बाटोमा, त्यो लाइनमा पनि म कहिले पनि सुन्दिनँ थिएँ। किन सुन्दिनँ थिएँ भने मलाई साथीकै धेरैभन्दा धेरै विश्वास हुन्थ्यो। उसले मार्छ अरे भने पनि ए मार्छ अरे, ल ल म मर्नलाई त्यहाँ जान्छु भनेर जाने मान्छे म हो। म साथीको लागि मर्ने मान्छे हो। एकचोटि माया गरिसकेपछि नि सधैँ माया गरिन्छ, त्यो मायालाई कहिले पनि फोहोरको डस्टबिनमा फालिँदैन। र माया भनेको यस्तो चिज हो कि मलाई आफैलाई फिल भयो 36 वर्षको उमेरमा। त्यहाँभन्दा अगाडि त यस्तो मायाहरू फेक यताउति भन्दै थिएँ। अगाडि अगाडि नर्मल सम्बन्ध हुँदै गर्थ्यो। बिचमा कोही साथीहरू त्यस्तो राम्रो सम्बन्ध भयो कि बिचमा एकदम 2-4 वर्ष यतादेखि नजिकै बस्ने, खाने, एउटै थालमा हिँड्ने, घुम्ने, त्यो सबै मायाको कारणले नै हो। उसले जे दियो पनि खाने, त्यो मायाको कारणले। उसले जहाँ जहाँ भन्यो त्यहाँ गयो, त्यो पनि मायाको कारणले हो। जहाँ सुत भन्यो त्यहाँ सुत्यो, त्यो पनि मायाको कारणले हो भने बोलाउँदा जाने ठाउँ पनि मायाको कारणले हो। त्यस्तै एउटा घटना, दुःखद घटना घटेछ साथीहरू। भारतको एउटा कुनै प्रान्तमा चाहिँ एउटा यस्तो घटना घटेछ कि एउटा प्रेमिका रहेछन्, प्रेमी प्रेमिका रहेछन्। यो कुरा गर्दै गर्दा तपाईँहरूको पनि मन दुख्छ होला, अलिकति सुनिदिनु होला। र त्यो प्रेमी प्रेमिका चाहिँ केही महिना अगाडि निकै राम्रो लभ परेको रहेछ। महिना होइन, हिजो आएको अघि भर्खर भेटेको मान्छेको पनि माया लाग्छ। वर्षौँ वर्षको प्रेमको त कुरा नगरौँ, साँच्चीकै प्रेम अन्धो हुन्छ भन्ने कुरा चाहिँ मैले पनि प्रमाणित गरेँ। म सबलाई कसै न कसैलाई माया गर्छु र गर्थेँ पनि। उनीहरूले मलाई छोडेर गए पनि, ब्लक गरे नि म माया गरिरहेको छु। मलाई कुनै अनौठो र कुनै छैन, उनीहरू मसँग बात पो गरेका छैनन् त, तर मेरो मनले उनीहरूसँग सधैँ कुरा गरिरहेकै छ भन्ने मेरो मनमा लाग्छ। मेरो हकमा चाहिँ है, म चाहिँ फ्र्याङ्क छु, मलाई ढाँट्नु पनि आउँदैन, फ्र्याङ्क हो। मैले कहाँ बोल्नुपर्छ, कहाँ गएर के भन्नुपर्छ, म तयारी एनी टाइम। र म भारततिर जान्छु। भारतको हाम्रो नेपालकै सिमाना, हाम्रो छिमेकी देशमा चाहिँ एउटा कुनै प्रान्तमा एकजना व्यक्तित्व भेटिएछन्, कुनै ठाउँमा भेटिएछन्, भेटेपछि माया बसेछ। त्यो मान्छेले चाहिँ त्यहाँको भनौँ मिलियन मिलियनको विवाह गर्ने बाचा गरेछ। धनीको छोरा रहेछ, जम्मा 24-26 वर्षको केटा रहेछ। र त्यो केटासँग चाहिँ त्यो केटीको प्रेम बसेछ। बसिसकेपछि उनीहरू घुम्न हाइकिङ जाने भन्ने कुरा गरेछन्, घुम्न जाने। त्यसपछि बिहेको टाइम पनि तोकिसकेको रहेछ, हेर्नुहोस् होइन। अब त्यो अटुट सम्बन्ध केटाको लागि त एकोहोरो सम्बन्ध भएछ, तर केटीले चाहिँ दोहोरो रोल खेलेछ। किनकि केटीको चाहिँ वर्षौँदेखिको अर्को पूर्व प्रेमी रहेछ, पहिला अर्को प्रेमी र दुईवटा प्रेमी बनाइछ उसले। र त्यो पूर्व प्रेमीसँग चाहिँ हाइकिङ जाँदाखेरि उसलाई चाहिँ 350 मिटर तल चाहिँ त्यो केटालाई चाहिँ ठेलेर चाहिँ झारेर मारिदिएछ। त्यसैले अहिले चाहिँ पूर्व प्रेमी र त्यो प्रेमिका जसले मार्यो त्यो केटालाई, त्यो बिहेको नाटक गर्यो, लभको नाटक गर्यो, क्रेजी गर्यो, यो फेक समय छ, कलियुगको समय। त्यसमा चाहिँ अहिले उनी अनुसन्धानमा छन् र समातिएका छन्। र उनीहरू अब जन्मकै फाँसीको सजाय हुने भयो। न कसैको ज्यान फालेर कसैलाई मर्न बाध्य बनाएर तपाईँहरूले पाउनुहुन्छ के?
हो, त्यस्तो यतै नेपालमा पनि त्यस्तो कुनै घटना घट्दैछ भने खबरदार रहनुहोला, किनकि कोसँग कति सङ्गत गरेछु, मैले लक्ष्मी भन्नेसँग कति सङ्गत गरेँ, रिता भन्नेसँग कति सङ्गत गरेँ, एलिसा भन्नेसँग कति सङ्गत गरेँ, होइन, शोभासँग कति सङ्गत गरेँ अथवा दिलकुमारीसँग कति सङ्गत गरेँ भन्ने कुरा त त्यो फेसबुकले पनि जनाउँछ। के के बोलेँ अहिले त तपाईँलाई थाहा छ, थाहा छ कि छैन? तपाईँले जति पनि डिलिट गर्नुहुन्छ नि, डिलिट गरेको म्यासेज पनि सरर आउँछ साथीहरू। उसले ब्लक गरेर के गर्ने ल, कुनै दिन सीता र गीताको लभ भनौँ आफ्नो सम्बन्ध रहेछ, कुनै एउटा एबिसिडीले उसलाई चाहिँ मर्न बाध्य बनायो र मर्यो भने त्यो गीता र सीताको त्यो प्रोफाइल त त्यो प्रशासनले त हेर्छ, उसले ब्लक सधैँ गरिराख्न त पर्दैन, किनभने सबै कुरा लेखिएको हुन्छ। मतलब त्यो म्यासेज हेऱ्यो भने पुराना म्यासेजहरू डिटेल्स साराका सारा सबै भाइरल हुन्छ र आउँछ। त्यसैले तपाईँले फेसबुकहरू एकदमै राम्रो होइन भन्ने पनि सुन्नुहुन्छ नि, त्यो वास्तवमै हो। वाट्सएपहरूमा सबै डिलिट गरेको आउँदो रहेछ। त्यसैले हेर्नु, हामीले बोल्दा खाँदा र हिँड्दा पनि विचार पुर्याउनु पर्ने रहेछ। बोल्दाखेरि हामी जे पनि बोल्ने, जिस्किने पनि समय रहेन रहेछ। साथी भनेर जिस्किनेहरू तिनीहरूले पनि ब्ल्याकमेलिङ गर्ने रहेछन् र तपाईँको खाँदाखेरि विष पनि दिन सक्छन्। जबकि मलाई कसैले पोइजन खानामा हाल्नसम्म तयार गरेको थियो, त्यो म नाम भन्दिनँ, कुनै दिन समय परिस्थितिले भन्ने नै छु। त्यो मेरो नाकको गन्धले नै थाहा पाएँ, जबकि म मर्ने थिएँ। अनि तपाईँको हिँड्दाखेरि अब सँगै उसको घरमा 5 बज्यो भने उसले मार्न पनि सक्ने भयो नि त। त्यसैले विश्वास कसैलाई भएन। यहाँनिर 12-13 वर्षको सम्बन्ध साथीत्वको, 7-8 वर्षसँगै खाने हिँड्ने, एउटै गाडीमा हिँड्ने खाने, एउटै सँगै सुत्ने, को त विश्वास हुँदो रहेन रहेछ। ऊ परको भर्खर भेटिएको म तिमीलाई माया गर्छु भन्दैमा म त अब पत्याउँदिनँ, म पत्याउनेवाला पनि छैन। हो माताजी हो भन्दैमा चाहिँ हेर्नुहोस् न, पाकेको फललाई त जसले पनि झटारो हान्छ होइन त, सबले आँखा लाउँछ त्यसलाई, फुल टिप्न पनि मन गर्छ, फल टिप्न मन गर्छ, तर अग्लो ठाउँमा छ, भिरमा छ भने त्यो फुल टिप्न सक्दैन उसले, आँखा तरी मर भने जस्तो हुन्छ आकाशको फल भन्ने एउटा उखान पनि छ। त्यस्तै मलाई आज सानो कुरा पनि गर्न मन लाग्यो। मलाई कसैले ब्लक गर्यो होइन, मलाई कसैले हटायो, मलाई मेरो बारेमा कसैले नराम्रो भन्यो भनेर म दुखी चाहिँ भएको छैन। तर म कसरी दुखी भएको छु, मलाई ब्लक गरेर दुखी, यो फेसबुक नहुँदा के भएको थियो र होइन, फेसबुक के हो र, यो के पनि होइन नि। आजभोलि पो फेसबुकबाट पैसा आउँछ, डलर आउँछ, अनि फेसबुकको मान्छेले चलाउँछन्, रिल्समा भिडियोहरू हाल्छन्। म त पैसा नआउँदै हालेको है पहिल्यैदेखि, अहिले पो आउन थालेको छ। अब त्यसमा चाहिँ तपाईँको जे पायो त्यही क्या, अब बदनाम गरिराखेको हुन्छ, कसैलाई गाली गरिराखेको हुन्छ। अब मेरै नाम भनौँ न, सविता आचार्यको नाम मेन्सन गरेर चाहिँ मेरो बदनाम गरिराखेको हुन्छ, ओइ ठग भनिराखेको हुन्छ, ओइ अपराधी पापी भनिरहेको हुन्छ। कसैको मर्न लागेको घर परिवारलाई, बिग्रिन लागेको घर परिवारलाई मैले मिलाइदिनु भनेको त्यो पाप गर्नु हो। तपाईँ रुँदै फोन गर्नुहुन्छ, मैले सम्झाउनु कि मैले पाप गरेको हो, तपाईँलाई मैले लुटेको छु, मैले तपाईँको के ल्याउ ल्याउ भनेको छु। हो, मेरो साथीहरूले मलाई लाखौँको उपहारहरू दिन्छन् कि मैले मागेको छु? उपहार कहिले मागेर हुन्छ? र जतिसुकै मिल्ने साथीसँग पनि ल है तिमीले भने, अब त्यो साथी त अहिले ब्लकमा छिन्, उसलाई हो मैले भने ल मलाई यस्तो खालको चाहिँ कस्तो पठाएँ, ल यस्तो चाहिँ पठाइदेऊ न। त्यसले गर्दाखेरि यो खालको स्थिति हो। साथी भनेको सधैँ साथी हुन्छ, साथी सबैभन्दा माथि हुन्छ। साथी यो धन सम्पत्ति पैसा यो काम होइन, यो भनौँ न यो मेरो एउटा जुन छ मेरो काम, यो सबैभन्दा माथि हो कि यो आकाश छुने जतिकै हो साथी मित्र भनेको। तर मेरो हकमा चाहिँ त्यो हो। अब अरू फेक मान्छेको हकमा त थाहा भएन, आफ्नो स्वार्थ पुरा गरेर, आफ्नो स्वार्थ लुटेर, आफ्नो काम बनिसकेपछि अथवा चाहिँ अब मैले फल पाइसकेँ, अब मलाई यो सविता आचार्य किन चाहियो भनेर छोड्नेहरूको पनि तमासा नै देखियो। मलाई कसैप्रति रिस छैन, मैले एउटा कुरा अलिकति गर्छु, बाहिर समाजमा चाहिँ जुन भक्ति गरेको जस्तो, मन्दिर पनि गए जस्तो, पूजा पनि गरे जस्तो गर्ने व्यक्तित्वको घरमा यति सन्नाटा छ, यति त्यसको मनमा नराम्रा नेगेटिभिटीहरू छ भने जति नै पूजा गर्नुहोस् न तपाईँ, केही हुँदैन। एउटा महिलाले मलाई ऊ पूजा गर्दो रहेछ, ऊ तीर्थ जाँदो रहेछ, मैले फेसबुकमा हेरेँ होइन, अनि तपाईँको उसले मलाई यति धेरै त्यो भोइस म्यासेजहरू, यति धेरै भोइस म्यासेजहरू गाली गलौज केही दिन यता मैले उसलाई ब्लक गरेँ। म चिन्दिनँ नि त उसलाई, उसलाई मलाई गाली गर्नुपर्ने, मेरो युट्युब हेरेर अझै हेर्दैछ भने त्यो महिलालाई म यहीँबाट भन्छु, तिम्रो पूजाले, तिम्रा भक्तिले, तिम्रो तीर्थ गएका कारणले तिमीले के पायो? तिमीले मलाई गाली किन गरिरहेछौ? म तिमीलाई चिन्दिनँ, म चिन्दिनँ। त्यो त देखावटी पूजा हो, देखावटी भक्ति हो, देखावटी तीर्थ हो। जहाँसुकै जानुहोस् न तीर्थ हेर्नुहोस्, आफ्नो बा आमा नै भगवान् हो पहिलो, र आफ्नो घरमा जो छ यो मन्दिर हो, र यो शरीर मन्दिर हो, र मेरो आत्मा यो पुजारी हो। मेरो मनले के भन्छ अहिले? अहिले मेरो मनले मलाई के भनिरहेछ भने मलाई हिन हिन भनिरहेको छ। मेरो मनले के भन्छ? मेरो मनले खुसी हो, ह्याप्पी हो, मेरो फलानु साथीलाई, मेरो कुनै एबिसिडीलाई सम्झिरहेछ। यो मनले त जे पनि हुन्छ। हेर्नुहोस्, मनले एकैछिन मर्न पनि मन लाग्छ, यो मनले एकैछिन हाँस्न मन लाग्छ र यो मनले एकैछिन रुन पनि मन लाग्छ। यो मनहरू विभिन्न किसिमका मान्छे एउटै भए पनि मनभित्र विभिन्न खालका कुराहरू खेल्छन् र अहिले हामी यो स्ट्रेसमा छौँ। अहिले प्राय सबैलाई डिप्रेसन जस्तो छ, जुन डेङ्गु आइकन, कोरोना आइकन, त्यसपछि भ्याक्सिन लगाएपछि मान्छेहरू नेगेटिभिटी बढी फैलियो। मैले कहिल्यै पनि सुई लगाइनँ र मलाई डेङ्गु भएको थियो। मेरो एकजना अहिले उहाँ पनि बोल्नुहुन्न, त्यो एउटै आइमेकको कारणले उहाँ बोल्नुहुन्न। उहाँले नै मलाई चाहिँ एकदमै आमा जतिकै टेक केयर गर्नुभएको हो। र तपाईँ हेर्दै हुनुहुन्छ भने मैले तपाईँप्रति मेरो रिस राखेकै पनि होइन, तपाईँले गरेको बचाएको त्यो प्रेरणा चाहिँ म कहिले बिर्सिन्न। रिस उठेको बेला कसैले पनि भेद पर्दैन, सिधै सिधा साधी फरर भन्छ होला, भन्यो भन्दैमा माफी माग्ने कुराहरू पनि हुन्छन् नि। माफी माग्नु ठुलो महानता हो, भनेको रहेछ केही भने पनि, नत्र भने सोधपुछ गर्न सकिन्छ। कसैको कुरा सुनेर कसैले ब्लक चाहिँ हान्दैन, हान्दैन, हान्दैन। अब अर्को कुरा, मेरो जिन्दगीमा दुईजना यस्ता साथीहरू भेट भयो। एकजनाले डेङ्गु लागेर मरेको शरीर बचाएको थियो भने अर्कोले निमोनिया भइसकेको बिरामीलाई विदेशमा हुँदाखेरि घुम्न जाँदा बचाएको थियो। काखैमा राखेर खान दिनेहरू, तातो पानी दिनेहरू, माया गर्नेहरू आज मसँग ती दुवैजना साथीहरू मसँग छैनन् र मलाई केही छैन, मसँग त छैनन्, फेसबुकमा पनि छैनन्, कतै पनि छैनन्, तर मेरो मनमा चाहिँ छन्। किनभने मैले उहाँहरूलाई डाइलग होइन, कुनै बेला रिस उठेको बेला हे मलाई केही चाहिँदैन भनेर कतिपय साथीहरूसँग कुरा गर्दा हे त्यस्ताको पछि के लाग्नु भन्ने कुरा हुँदा रिस उठ्नु स्वाभाविकमै हो होइन। तर रिस भनेको धेरै बेर उठ्दैन हजुर मलाई, तपाईँहरूलाई 9-10 महिना उठ्ला, धेरै समय उठ्ला होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ मलाई त्यो रिस राग भन्ने मलाई केही पनि छैन हेर्नु। अनि त्यही हो साथीहरू। र अब मेन चाहिँ कस्तो भने अब कसैलाई पनि विश्वास गर्ने, झट्ट यो आँखामा पट्टी बाँधेर त्यसलाई एकदमै भगवान् देख्नु नै हाम्रो गल्ती हो, मेरो म भन्दिनँ। के भएछ तपाईँलाई भन्ने हुन्छ। म धेरै पटक रोएर मैले भिडियो पनि बनाइसकेको छु र म रोएको कुरा त उनीहरूले आँसु देख्छन् कि देख्दैनन् मलाई त्यो थाहा भएन, तर मैले चाहिँ उनीहरू के गर्दैछन् त्यो चाहिँ मलाई थाहा हुन्छ। म एउटा अलौकिक शक्ति भएको मान्छे, तर मलाई उनीहरूले चिनेनन्। जबकि एउटा कुराउटी आइमेको एक दिन दुई दिनको फरकमा मलाई कसैले बिर्सिन सक्यो, त मलाई चाहिँदैन, तँबाट मलाई नेगेटिभिटी आयो भनेर 10औँ वर्ष 7औँ वर्ष सङ्गत भएको मान्छेले मेरो स्वर सुन्न किन सकेन? अर्को कुरा, म कुराउटी भएको भए मलाई त्यो एक दिन अगाडि तँ किन कुराउटी होस् भनेन, मैले कसको कुरा कहाँ लाउँथेँ र मैले के गर्थेँ र? तर एउटा कुराउटीले चाहिँ जादु गरेर चाहिँ चमत्कार गरेर चाहिँ आफूलाई माता हो भन्दै, आफूलाई शिव शक्ति आएको हो भन्दै उसले चाहिँ प्रभावित बनाएर चाहिँ ती मेरा ती जुन साथीहरूलाई चाहिँ हुन्छ नि एउटा नजिक बनाउने प्रयास गरेको छ। त्यो भनेको नेगेटिभिटी हो। त्यो नेगेटिभिटीले कहिलेसम्म उनीहरूलाई त्यस्तो गर्छ त? हो, उनीहरूले फिल गर्ने दिन पनि आउँछ होला। तर म प्रयास मैले धेरै गरेँ, मेरो साथीसँग बोल्ने कोसिस धेरै गरेँ, मैले सयौँजनालाई लगाएँ, ती सयौँजना मान्छेहरू ब्लक लिस्टमा भए। हेर्नु, उहाँले ब्लक गर्नुभयो, मलाई अरू भन्नुभयो। उहाँले कुनै बेला मेरो मुटु हो, मेरो माता मुटु हो, मेरो धड्कन हो भनेको मान्छेले पनि म अरू भएँ। ओ my God, म कसरी अरू भएँ? मलाई यो चाहियो कि जब कि एउटै लुगा लगाइन्थ्यो होइन, चस्मा एउटै, माला होइन, टिका, यो लुगा पनि सायद उहाँले पनि लगाउनु भएको थियो होला होइन। यस्तो हामी एउटै लगाएर हिँड्थ्यौँ क्या, मान्छेले पनि जिस्काउँथ्यो क्या कतिपयले होइन। यो चाहिँ एउटा दिदीको कुरा भयो। अब अर्को साथी, अर्को त ऊ त बाहिर छिन्, उनी नेपाल पनि आइन् तर मलाई एकपल्ट पनि भेटिनन् होइन, कुरा पनि गरेनन्। विदेश गएपछि चाहिँ ए तैँले यो भनिछस् नि, तेरो के हो भनेर उनले मलाई धम्कीपूर्वक म्यासेज पनि पठाइन्। केही छैन, त्यो त रिसले पठाएको होइन, उनले मायाले पठाएको हो। त्यो मायालाई मैले एकदम मनमा राखेको छु र सबै कुरा मनमै छ। थियो त्यतिखेर केही दिन चाहिँ भयो मलाई, फेरि अहिले हो र उनले मलाई त्यस्तो पठाएको हो र भन्ने लाग्छ होइन। तिमी मेरो हेर्दैछौ भने होइन, तिमी म युट्युबमा त कसले हेर्छ कसले फलो गर्छ मलाई केही थाहा हुँदैन है। युट्युबमा चाहिँ म जाँदा पनि जान्दिनँ, मलाई हेर्न आउँदैन र भ्युजहरू देखिँदैन। तर मैले भन्न खोजेको चाहिँ साँच्चैकै सविता आचार्य त्यस्तो मान्छे हो त क्वेसन गर्नु मैले गरेँ तपाईँहरूलाई कि साँच्चीकै रामको कुरो श्यामलाई, श्यामको कुरो गीता हरिलाई गरेको छु त? आजसम्म मैले कसैलाई झगडा बनाएको छु त? मैले मेरो बानी एउटा छ, अहिले पनि मेरो यहाँ होल्डमा हुनुहुन्छ, मेरो अर्को फोन भएको भए यहाँ अर्को होल्डमा हुन्थ्यो।
किनभने म यता बोल्दै गरेको हुन्थेँ, अर्को साथी कोही क्यानाडाबाट, कोही अमेरिकाबाट र कोही कतैबाट फोन आउँथ्यो। त्यो कुरौटिनीले निरन्तर फोन गर्थ्यो, हजुर भिडियो कल गर्थे। मैले ऊ र म के बोल्थ्यौँ भनेर उसले पनि सुन्थे, उसले पनि सुन्थे। त्यो नै गलत भयो र एउटा कुरा मेरो ठुलो गलत छ, मैले अहिले गिल्टी फिल गर्छु। मलाई यो मेरो साथी हो भनेर दुनियाँलाई चिनाउनु नै मेरो गल्ती भयो। म यसरी म फन्दामा परेँ कि जसलाई मैले चिनाएँ नि, चिनाएकाहरू एक ठाउँमा बसे, म एक्लै भएँ, एक्लै बनायो। तर म साथीको अभावले हो र? होइन। मलाई के साथी छैन र? त्यो पनि होइन। मलाई के पुगेको छैन? सबै थोक छ, तर मनमा केही चिज चाहिँ छैन। त्यो सधैँ बोलिराख्ने साथी छैन, सधैँ बोलिराख्ने मित्र छैन, जिस्केर हाँसेर बोल्ने रेला गर्ने साथी छैन। त्यो साथी कहाँ गयो त? छ, तर मेरो लागि मरेको छैन। उनीहरूको लागि म मरेँ रे, तर मेरो लागि उनीहरू मरेका छैनन्। म यति भन्छु, हेर्नु होला है, यति माताजीले के भने भनेर कसैले पनि गुनासो चाहिँ नगर्नु होला। कुनै दिन मैले उनीहरूको दुःखद घटना सुने मभन्दा अगाडि भने म वर्षौँसम्म बार्छु, यो कुरा याद गर्नुहोला। ती दुईटा साथीले त मलाई भित्र माया गरेका हुन् नि त, मलाई त बचाएको हो नि। एउटाले विदेशको ठाउँमा भर्खर गएकी थिइन् उनी, बचाएको हो नि। त्यस्तो कसले गर्न सक्छ? गर्न सक्दैन। तातो पानी र्याल सिगान कसले सोध्न सक्छ? त्यो गर्न सक्दैन। त्यसैले माया यहाँ छ, निकालेर फाल्न सकिँदैन हजुर, सकिँदैन। अर्को कुरा ब्लक गरेको छ, ढुक्क छु म। नो, तिमीहरूले ब्लक गर्यौ, म ढुक्क छुइनँ। मेरो मन ढुक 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 हुन्छ, धड्किँदा पनि तिम्रो नाम आउँछ। किनकि तिमीले ब्लक गर्यौ होला, तर मनले ब्लक गरेको छैन। तिम्रो हातले फेसबुकले ब्लक गर्यो नि तिमीहरूले मलाई सबैतिर देख्न नसक्ने गरेर, तर मेरो मनले कहिले ब्लक गरेको छैन। मेरो आत्मा आँखा अगाडि तिमीहरू छौ हो, मलाई तिमीहरू चाहिएको होइन कि, तर चाहिएको पनि हो, किनकि मलाई दुःख पर्दा साथ दिने तिमीहरू नै हो। अरू पनि भेटिएलान्, जसले दुःखमा साथ दिन्छ त्यो मान्छे आफ्नो हुन्छ भनेको त्यही हो। कसैले अनुहार पनि हेर्दैन, धन सम्पत्ति पनि हेर्दैन, त्यसको इज्जत के हो, त्यसको काम के हो, काम पनि हेर्दैन। मेरो त सर्भेन्टेज, मेरो त पोचा लाउने पनि साथी छन्। मलाई पोचा लाउने मिल्छ होला त? प्रश्न गर्छु म तपाईँलाई, मिल्छ? बच्चा बुढाबुढी हेर्ने मेरो साथी छन्, मिल्छ त? मिल्छ कि मिल्दैन? ल भन्नुहोस् त। सबै साथी भनेको नि यो थुतुनो हेरेर हुँदैन, विचार र भावनाले हुन्छ। त्यो विचार कहिले पनि परिवर्तन हुँदैन, मोडिँदैन। एउटा नारद मुनिले चाहिँ झगडा लायो भन्दैमा खुङ्खार नारद मुनिले एउटा मात्रै कुरा के थाहा पाएकी थिए भने उसले 10वटा कुरा लाई भन्दैमा के नारद मुनि सही हुन्छ? सविता आचार्यलाई नारद मुनि बनायो होइन? नारद मुनि आइमाईको नि आज टुटफुट भएर छुटेर बस्नु परेको थाहा छ कि छैन तिमीहरूलाई? तिमीले के देखेको छौ? मेकअप गरेर राम्रो हुँदैमा खिस्सा हाँस्दैमा राम्रो देख्छौ हो? हो, रुँदा चाहिँ नराम्रो हुन्छ भन्ने हुन्छ र? म मेकअप गर्दिनँ, म सिम्पल मान्छे हो, सिम्पल लुगा लाउँछु। तिमीलाई थाहा छ म कस्तो बानी हो, म अरूको कुरा कहिल्यै गर्न चाहने मान्छे होइन। थियो कि थिएन? तिमीहरूको दिमागमा के भरिएको थियो एकचोटि त्यो सम्झ त, तिमीहरूले मेरो मेमोरी गर त। म अरूको कुरा गर्दा नि मेरो कुरा गरेर जित्ने केटी हो कि होइन? म मेरै कुरा सुन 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 भनेर घमण्ड गर्ने केटी हो कि होइन म? अनि म बोलेँ, मेरो आफ्नो कुरा चाहिँ म ढाँट्न सक्दिनँ थिएँ। त्यहाँ गीता बोल्दैछ भने, यता सीता बोल्दैछ भने, यता फलानु त्यो नारद मुनि बोल्दै हुन्थ्यो। त नारद मुनिले जसको नाम सोध्थ्यो उनीहरूलाई त्यो रिक्वेस्ट पठाउँथ्यो। नारद मुनिले किन पठाउँथ्यो? नारद मुनिको के हो तरिका? नारद मुनिले मेरो जापानको साथीलाई किन एड गरेको होला? अमेरिकाको साथीलाई किन म्यासेज पठाएर फोन गरेर दुनियाँभरि भनेको होला? र अस्ट्रेलियाको साथीहरूलाई, क्यानाडाको साथीलाई जरुरी के छ? युकेको साथीलाई र नेपालका विभिन्न ठाउँमा को हो ऊ? ऊ को प्रधानमन्त्री हो? ऊ रानी हो? त्यसको अनुहार राम्रो छ भन्दैमा पत्यायो होइन? अब मलाई अरू केही भन्नु छैन। मलाई स्ट्रेस मेरो माइन्डमा म लिँदिनँ। म एक त अहिले बिरामी नै छु, तिमीहरूलाई पनि लाग्छ होला पाप त, तर तिमीहरूले मलाई नराम्रो सोचेको छौ भने त अवश्यली पाप लाग्छ हेर। तर मैले तिमीहरूलाई सोचेको छैन, मलाई पाप लागेको होइन। मेरो रोग पहिल्यैदेखिको ढाडको समस्या थियो, डक्टरले नदेख्नु डक्टरको कुरा हो। मलाई पीडा त पहिल्यैदेखि थियो। मेरो भविष्यवाणी थियो 30 इयरदेखि 40 वर्षभित्रमा मेरो अपरेसन हुन्छ। मैले तिमीहरूलाई भनेको थिइनँ र मेरो बर्थडेको दिन मैले के बोलेको थिएँ? यस्तो नबोल, अलक्षिणी लाउँछौ भनेको हो कि होइन? मेरो आफ्नै भविष्यवाणी मलाई थाहा भयो भने तिमीहरूको भविष्यवाणी मलाई थाहा छ नि त। त्यसैले एक दिन त मेरो भेट हुन्छ तिमीहरूसँग, जसरी भेट हुन्छ होला, मैले चाहेर हुन्छ कि नचाहेर हुन्छ कि कसरी हुन्छ, आजसम्म नचाहेर नै भेट भएको हो, चाहेर होइन, नचाहेर भेट भएको ठाउँ यस्तो घना जङ्गलमा भेट भयो कि तिमीहरूसँग मेरो। त्यो घना जङ्गलमा म एक्लै थिएँ, तिमीहरूले मलाई सहारा दियौ, बुझ्यौ? म डराइरहेको थिएँ, भौतारिरहेको थिएँ। त्यो डराइरहेको ठाउँमा समातेर डोरियाएर तिमीहरूको घरसम्म पुर्याउने तिमीहरू नै हौ। तर म अहिले पनि यति भन्छु, म भावनामा डुबेको भनी होइन। मेरो टिकटक लाइभ हेरेर हिजो धेरैजना रुनुभएछ। माया गरेपछि त माया नै हुन्छ, चुलो चुलो नै हुन्छ क्या। चुलोलाई गाग्री बनाउन मिल्दैन साथी। भात पकाउने भाँडामा तरकारी कहिलेकाहीँ पो पकाउन मिल्छ होला त, सधैँ त कराईमै त हुन्छ नि तरकारी हो। त्यही भएर जे हो त्यो साथी साथी नै हुन्छ, जेसुकै भन न तिमीहरू। ल आऊ, म तिमीहरूले मलाई के भन्यौ केही चिन्तै छैन मलाई, तर मैले के भने मलाई चिन्ता छ भने म माफी माग्छु, सबै थोक गर्छु त भनिसकेँ। त्यसैले म नारद मुनि र अर्की दुईटी नारद मुनि छन्, ती दुईटी नारद मुनिकोमा जानु, भेट्नु र बस्नु नै मेरो गलत भयो। त्यो नारद मुनिलाई भगवान्ले सजाय दिइसक्नु भएको छ, अझै दिँदै हुनुहुन्छ र दिनु नै हुन्छ। सायद तिमीहरूले सुनेका छैनौ होला, मैले धेरै सुनिसकेँ, मलाई सुनाउने छन्। किनकि त्यो नारद मुनिले मेरो कुरा र तिम्रो कुरा त कसैलाई गरेको छ नि त। अनि मेरो युट्युब हेर्छन्, मेरो स्ट्याटस हेर्छन्, म त अलिक पब्लिक फिगर परेँ, म त भाइरल मान्छे, भाइरल होइन पब्लिक मान्छे भएँ, चर्चित मान्छे भएँ। त्यसैले मेरो पछि त धेरै दौडिने भयो नि। तिमीहरू पो छैनौ त, तिमीहरूले ब्लग गरेका छौ, तिमीले हेर्न सक्दैनौ मलाई, होइन त? मलाई थुकेको पनि होला हौ, थुथु गरेको होला हौ। थुक हेर थुक, तिम्रो थुक पनि मेरो लागि मनभित्रै मायामै बसेको छ। यति मैले आज थाहा छैन मलाई तिमीहरूको किन याद आयो, साँच्चीकै याद आयो। डेङ्गु लागेर यो काठ जस्तै ड्याङ ड्याङ आवाज आउँथ्यो मेरो शरीर बचाउने, मलाई पानी मात्रै घुटुक घुटुक खुवाइदिने त्यो मेरो दिदी, तिमीले मलाई कसरी ब्लक गर्न सक्यौ? एउटा नारद मुनि खुङ्खार आइमीको कुरा सुनेर मैले भनेछु रे, ल माफी माग्छु बाबा, म माफी माग्छु। मैले कति म्यासेज पठाएँ तिमीलाई 9-10 महिनासम्म। ठिक छ, ओरी नगर्नु, बोल्न मन लागे बोल। सविता माताजी भने हुन्छ, म केही गुनासो गर्दिनँ र पुरानो कुरा केही झिक्दिनँ, सिधै माफी माग्छु, भएन? अब अर्की साथी, हेर बेबी, तिमी र मेरो कुरो हो, मैले तिमीले अलिअलि चुहाएछौ, उसले मलाई सोधी अँ हो भने, मैले साँच्चीकै भने म के गर्छु त, मेरो आफ्नो व्यक्तिगत कुरा भने नि त। व्यक्तिगत कुरा भन्नलाई मेरै कमजोरी भयो, मेरै, मैले तिम्रो कुरा अरू अरू कसको काटेको त थिइनँ नि, तिमीहरूको आफन्तहरू बोल्दै गरेको कुरा त त्यसले सुनेर ठ्याक्कै माताजीले नै सुनाए जस्तो गरी, यसरी अहिले जे सुन्नुभयो त्यही खुत्रुकै के होइन। भन्नुको अर्थ गर्नु नै गलत भयो मेरो, सरी, माफ गर्नु मलाई, मैले मान्छे चिनाउनु गलत भयो। मेरो दुईटा फोनमा यता र उता चिनाउनु, परिचय गर्नु, ग्रुप जोडाउनु मेरो गलत भयो। सबै मैले चाहिँ सबै जस अब्जस सबै मैले नै अब्जस पाएँ। ठिक छ, यसपालि मेरो ग्रह दशा एकदमै बिग्रेको रहेछ। मेरो लाइफमा मैले उहिले 2078 सालमा एउटा सपना देखेको थिएँ, तिमीलाई यति वर्षको उमेरमा घात हुनेछ र तिमीलाई नसोचेको समस्या पनि आउनेछ भनेको थियो। त्यो दुइटै कुरा मिल्न पुग्यो। धन्यवाद भगवान्, यो सबै कुरा मेरो जिन्दगीमा पुर्याइदिनु भएकोमा। यी सबै कुरा मेरो लाइफमा सपना जस्तै मेरो आँखामा झझल्को दिने वस्तु बनाइदिनु भएकोमा। यी झझल्को दिने यी वस्तुहरूले साँच्चीकै पीडा त धेरै छ, मनभरि आगो सल्किएकै छ। यो मनभरि सल्किएको आगो कहाँ गएर निभाउने हो, टुङ्गो छैन। थाहा छैन समुद्रमा जाने हो कि नदीमा नै जाने हो, तर त समुद्र फोहोर हुन्छ हजुर, फोहोर हुन्छ। बरु म बगेकै नदीमै जाउँला भन्ने पनि एकचोटि सोचेको छु। त्यही नदीमा पखालिएर त्यही नारद मुनिसम्मै आउनाले आज यो हालत भयो। अब फेरि नदीमै जानु त अह जाँदिनँ म, मेरो मनको नदीमा चाहिँ जान्छु। मेरो मनमा साँच्चीकै समुद्रको यो आँसुका यी बलिन्द्र धारा बगेर साँच्चीकै डुबाएको थियो। यिनै आँसुका समुद्रले, यी आँसुका धारा बगेर समुद्र बनेको त्यो नदीले नै पखाल्न चाहन्छु। अब बुझ्यौ होला यति भनिसकेपछि आज सविता आचार्यलाई के भयो त? 4 महिना पछाडि फेरि यो कुरा किन आयो त? मेमोरिएबल किन बन्यो त? थाहा छैन मलाई, 5 डेज भयो आज मेमोरिएबल बनेर आएको छ। कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निदाइन रातैभरि परेलीमा आयौ तिमी। हो साथी, साँच्चै परेलीमै आएकी छौ तिमीहरू दुवैजना। साँच्चीकै मन भक्ति भावले प्रेम गर्नेहरू छोडेर जाँदैनन्। तिमीहरूले फेक माया गरेको थियौ हो, झुटो माया गरेको थियौ हो। यस्तो झुटो माया गर्नु पनि पाप हो नि, थाहा छ कि छैन? माया घरमा श्रीमान भए पनि श्रीमती भए पनि गर्न पाइन्छ क्या, खराब चोर्न ढाँट्न छल्न पो पाइँदैन त, होइन त? लुट्न पो पाइँदैन त। ओइ baby I love you so much भन्न पाइँदैन? तिमीले मलाई कति भन्थ्यौ, मैले तिमीलाई कति भन्थेँ, अँ मुटु भन्ने तिमीहरू नै होइनौ, कहाँ गयौ आज? त्यसरी मर्न त मरेको छैनौ, जिउँदैछौ, म पनि जिउँदै नै छु। तर खबर सुने केही नराम्रो भने नि बार्छु यो कुरा लेख्नु, भिडियो बनाउँछु, बुझ्यौ? तिमीले नसुने पनि तिम्रो परिवारले त सुन्ला, किनभने मलाई मनमा अब मलाई यति माया अरू कसैले नगरोस्, मलाई जरुरी छैन र आवश्यकता पनि छैन। अब मलाई कोही त चाहिँदैन, अब म फरक भइसकेँ, अब म ढुङ्गो जस्तै भइसकेँ, यो पछाडिको बेतको काठ जस्तै भइसकेँ। यो काठ बजाउँदा बज्छ तर ऊ रुँदैन, उसलाई केही पनि दुख्दैन। अब मलाई वास्तवमै त्यस्तै भइसकेको छ, साँच्चीकै हो। त्यसैले एकचोटि चाहिँ सानो तिमीलाई तिमीसँग कुरा गर्न मन छ, एकचोटि भेट्न मन छ भन्ने गीत पनि सुन्न मन लागेको छ। आज सायद म टिकटकमा यही गीत बजाउँछु होला अनि सुन्छु होला, अनि आँखाभरि आँसु आउँछ होला। मेरो आमा छक्क पर्नुहुन्छ, किन बाबा तिमी किन भन्नुहुन्छ, तर किन मलाई थाहा छैन, मम्मीको जत्तिकै माया लाग्ने दुईजना। अरू कसैलाई प्रेम गर्न जानिएन, लभ पनि गर्न जानिएन, कुनै केटा पनि भनिएन, ए बोयफ्रेन्ड पनि भनिएन। खै थाहा छैन मेरो बानी कस्तो हो, थाहा छैन। कसैलाई माया गरेको भए त्यता माया बाँडिन्थ्यो कि, एकातिर माया गरेर होला अन्ततिर बाँडिन सकिएन हजुर, सकिएन। यो माया आमालाई गर्ने माया फरक, भाउजूलाई गर्ने माया फरक, दाईलाई गर्ने माया फरक र अन्य साथीभाइलाई गर्ने माया पनि फरक र फुल्ली मुटुमा बसेको माया मान्छेलाई गर्ने माया त निकै फरक छ। यो मुटु ढुकढुकी भइरहेको छ, कतै फोन आउँछ कि तै भइरहेको छ। साँच्चीकै हेर, फोन गर्छौ भने नि म कुरा निकाल्दिनँ, हेर सिधै सकियो। पोहोर जस्तो थियो सम्बन्ध त्यस्तै चाहन्छु म। नरिसाउ मसँग, नरिसाउ प्लिज नरिसाउ। मेरो नोटिफिकेसन तिम्रो मोबाइलमा जान्छ होला, सब्सक्राइब गरेको छौ भने। म यही हुँ, भिडियो एडिट गर्न जान्दिनँ, जे हो त्यही बोलेको छु, बनाउन जान्दिनँ, फ्याट फ्याटी त्यही नै हो। तर म एउटा अन्तिम अस्त्र भने है, पुरौटे नारद मुनिको कुरो सुन्यौ नि तिमीहरूले, तिमीहरूको कुरो चाहिँ उसले भनेको मैले तिमीलाई भनिदिएँ भने नि त फेरि के हुन्छ त? त्यो म भन्न भनेर तिम्रो गाउँ जाँदैछु, मिटिङ राखेर कुरा गर्दैछु। त्यति बेला नारद मुनिले I contact गरेर हेर्छ कि हेर्दिनँ होला? म यो प्रश्न यही युट्युबबाट गर्न चाहन्छु र केही रेकर्डहरू छन्, म रेकर्ड लिएर जान्छु, बुझ्यौ? मैले कसरी बोलेको थिएँ, मैले के कुरा भनेको थिएँ, मैले के के भनेको हो, त्यो मेरो कुरा त गरेको हो बाबा, गरेको हो। कसैको कुरा गर्ने मेरो समय छैन, तिमीहरूको प्रशंसै मात्रै गरेको थियो। तिम्रा तस्बिर मेरो फेसबुकमा एकदमै धेरै भरिपूर्ण हुन्थ्यो, यसो हेर्दै तिम्रो अनुहार देख्थेँ अनि मेरो दिन राम्रो हुन्थ्यो, भात टन्न रुत्थ्यो, फेरि राख्न मन लागिहाल्थ्यो तिमीलाई नै ट्याग गरिकन। हेर त कति धेरै माया गर्थेँ। आज त्यो तिम्रो प्रशंसाको त्यो भरिपूर्ण ती शब्दहरू कुन कुनामा लुकाइदियौ तिमीले थाहा छैन। मैले तिम्रासँगका तस्बिरहरू र ती लेखाइहरू प्राइभेट बनाएको छु, डिलिट गरेको छैन बाबा, प्राइभेट बनाएको छु। किनभने फेरि अरू कसैले तिमी र मेरो सम्बन्ध छुटाइदेलान् भनेर थरर भए डरले त्यही भएर प्राइभेट बनाएको छु। बरु तिमी बोल न, म फेरि प्राइभेट नै बनाउँछु, तिमी बोल, हाम्रो सबै कुरा प्राइभेट नै हुन्छ। मैले यति भनेर देश विदेशबाट हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरू, कति बेर भावुक बन्दै, कति बेर खुसी बन्दै, कति बेर मन रोएको छ भित्रभित्रै, बाहिर आँसु नझार्दै भिडियो बनाए होला, कतिपय कुराहरू देशका बारेमा भन्यो होला। म आजभोलि युट्युबमा आउँदिनँ हो, तिम्रै कुराले आउँदिनँ। तिमीले कति दिएको अन्तर्वार्ता, न तिमी मलाई माया गर्छौ भने अन्तर्वार्ता बन्द गर भन्यो, उहिले भनेकी थियौ। तिम्रो कुरा सुन्दै सुन्दै स्लोली मैले फलो गरेँ, त्यसैले आज म यत्रो महिना भयो युट्युबमा पनि बोलेको छुइनँ। युट्युबरहरूसँग नदेऊ, प्लिज नदेऊ, कति भन्नु भनेको शब्द तिमीहरू दुईजनाका ती सल्लाह नै थिए होलान् महत्त्वपूर्ण भनेर मैले बन्द गरेँ। मलाई गाली गरेको देख्दा तिमीहरूको चित्त दुख्थ्यो अरे, आजभोलि त खुसी हुन्छौ अरे नि, मलाई गिज्याउँदाखेरि हा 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 ठिक्क परो भन्छौ अरे नि। मैले त्यो पनि खबर सुने, किन त्यसो भनेको सानो? थाहा छैन तिमीले मलाई साँच्चीकै घृणा गरेरै भनेको हो भने डाइरेक्ट मेरो कानले सुन्ने गरी भनिदेऊ न।
त्यो अरूसँग कुरा लगाएर नभन, मेरो मन दुख्छ, झन् माथि मेरो मन पीडा हुन्छ, मलाई छ्या छ्या हुन्छ, मेरो मुटु दुखेर यहीँ भतभती भएर मरौँ झैँ हुन्छ, फड्को हुन्छ यो गर्मीमा। अहिले काठमाडौँमा तिमीहरूको तराई जस्तै गर्मी पूर्ण रूपमा बढेर गएको छ। साँच्चीकै गर्मी छ, एसी चाहिने अवस्था छ। त्यो एसी भन्दा शीतलपन तिमीलाई सम्झेपछि नै हुन्छ। त्यसैले मलाई अहिले एसी पनि चाहिएको छैन। हेर, मलाई तिमीलाई सम्झेँ भने तिम्रो नामै हो एसी मेरो लागि। हेर, यति यति भन्दै गर्दा मेरो भाउजूको पनि उहाँ पोखराबाट आँखाबाट आँसु नै आउँदैछ, मन दुख्दैछ। म यो मेरो आँखा चारवटा छन्, दुईवटा यहाँ हेर्दैछु, अरू दुईवटा पछाडि देख्दैछु। मान्छेलाई कति पीडा हुन्छ, कति मन दुख्छ, कति गाह्रो हुन्छ, त्यो त मैले बुझेकै छु, नउठाउनु। र माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण हजुर दर्शकहरूलाई म के भन्न चाहन्छु भने, मेरी आमाले पनि सुनेर पुलुक्क हेर्नुभयो। कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निधाइन रातैभरि परेलीमा आयौ तिमी। अब त अति गीत गाउन छोडिदिन्छु भो, तिमीहरूलाई सम्झिन पनि छोडिदिन्छु भो। हुन्छ, मनै मनले फेरि याद दिलाइहाल्छ, के गर्छौ केटी हो, ब्लग खोलिहाल त। ह्याप्प म यति खुसी हुन्छु त्यो ब्लग खोल्यौ भने नि, बाबा हो मेरो भुइँमा खुट्टा हुँदैन, ओ my God, मेरो यो घर धन सम्पत्ति सबै तिमीहरू नै हौ जस्तो हुन्छ। लौ न प्लिज, मैले तिमीहरूलाई गलत नै भनेछु रे, रिसको बेला भनेछु रे, एउटीलाई त भनेकै छैन, त्यो त त्यसै बाहिर छ रिसाई होइन, उसले उपच्छा हो नबुझेर रिसाई। अर्को त्यसलाई चाहिँ मैले रिस उठेको बेला भनेकै डिस्कस परेकै थियो उहाँ र मेरो, त्यही आइमीले सुनेकी थिए, उहाँ र म बाजेको झगडा परेको उसले सुनेकी थिए। सरी, म यहीँ भन्न चाहन्छु, तपाईँले पनि मलाई भनेको शब्द छ, मैले पनि तपाईँलाई भनेको छ, हामी मिलेपछि के हो र होइन र हजुर। यस्तै हो, ढुङ्गा पनि हुन्छ, प्रहार पनि हुन्छ, चक्लेट पनि हुन्छ, मिठाई पनि हुन्छ, भने विष पनि हुन्छ। त्यसैले यो विष नसम्झिनु होला, विषलाई चक्लेट हो नि मिठाई हो भनेर मिस गरिदिनु होला। यति भन्दै म आजको खास विशेष यति नै भन्दै, माया गर्ने जोडीले माया गर्छ, 350 फिट तल झारेर फालेर मारिदिँदैन। अनि सुन्नुहोस् त अर्को कुरा, विष दिएर मारेको हो कि क्या हो मलाई? नारद मुनिले विष दिएर मारेको भन्दा मर्नलाई ठिक्क परेको, घिटिक घिटिक सास जानलाई ठिक्क परेको मान्छे झैँ बनाइदिएको छ नि त। हो नारद मुनि, तिम्रो जिन्दगी त नर्कै नर्कमा छ। यो कुरा ढुक्क हुनु, तिमीलाई धन्यवाद छ। तिमीले मलाई मात्रै होइन, अर्को सुलोचना, अर्को एबिसिडी दुई चारजनालाई टन्नै मलाई भन्दा परतिरै बनाएको रहेछौ। तिम्रो एक दिन यिनीहरूले बुझ्ने नै छन्, तिम्रो एक दिन चमत्कार एक दिन जसरी पनि बुझ्नेछन्, रुनेछन्, पिडाउनेछ, तिम्रा कुरा संसार पुग्नेछन्। हस् त म यति नै भन्दै तपाईँहरूसँग बिदा हुन्छु। मेरो कुरा जस्तै पूर्व पश्चिम उत्तर दक्षिण मातापितालाई पुर्याई, त्यस्तै तिमीहरूको कुरा पनि उत्तर पूर्व पश्चिमबाट खबर सुन्दैछु। त्यसैले एक दिन तिमीहरूले नारद मुनिलाई चिन्ने नै छौ। सविता आचार्य सिम्पल हो, मलाई कसैको खानु नै छैन, सत्य कुरा सत्य हो, झुट झुटै हो भनेर हिँड्ने मान्छे झुटका पछि लागेर हिँड्ने केटी होइन। सत्य सत्य हो, प्रेम सत्य हुन्छ, सत्य हुन्छ, प्रेम झुट हुँदैन, प्रेम अन्धो हुन्छ। यति भन्दै म बिदा भएँ। धेरै कुरा सुन्दाखेरि भावुक बन्नुहोला तपाईँहरू, तपाईँको मन दुख्ला, रुनुहोला, तर म रोएको कुरा तपाईँहरूलाई मात्रै थाहा छ। हस् त नमस्ते। माता सविता आचार्यको युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। माता सविता आचार्यको टिकटक आइडीलाई फलो गर्न पनि नबिर्सिनुहोला। भनी सविता आचार्य 2 लाख फलोवर्स भएको फेसबुकमा पनि आउन भनी नबिर्सिनुहोला। हस् त बिदा हुन्छु आजलाई, नमस्कार। तपाईँहरूको समय राम्रो बितोस्, शुभ रहोस्।